हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई सजिवनको रेसिपी सेयर गर्दैछु। सजिवन चाहिँ विशेष गरेर तराई भेगमा पाइने एउटा तरकारी हो। यसमा चाहिँ अरू तरकारीहरूमा भन्दा बढी भिटामिन र क्याल्सियमहरू बढी पाइन्छ। यसले गर्दा हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुर्याउँछ। त्यसैले म हजुरहरू सामु भिडियो लिएर आएको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मेरो च्यानलमा जुन जुन साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सजिवनलाई चाहिँ फर्स्टमा चक्कुले थोरै काट्ने अनि त्यसपछि यसरी भिडियोमा देखाए जस्तै गरेर बोक्रा निकाल्नुपर्छ। यसरी काटेर बोक्रा निकाल्यो भने चाहिँ सजिलो हुन्छ केलाउनको लागि, नभए केलाउन गाह्रो हुन्छ यसलाई। अनि यसरी केलाउँदा चाहिँ सजिलो पनि हुन्छ, अलि छिटो पनि हुन्छ। तर पनि सजिवनलाई केलाउन चाहिँ धेरै टाइम नै लाग्छ। यो मात्रै पकाउँदा चाहिँ त्यति मिठो हुँदैन, त्यसैले आलु मिक्स गरेर पकाउने छु म। मलाई चाहिँ यो केलाउन कम्तीमा पनि 10-15 मिनट लाग्यो। अब मैले यसलाई पुरै केलाइसकेको छु। अब म यसलाई पानी राखेर सफा गर्न जाँदैछु। यसलाई मैले राम्रोसँग सफा गरिसकेँ। म अब यो सजिवन सफा गरेको पानी फालिदिनेछु र फेरि अर्को नयाँ पानी राखेर यसलाई आवश्यक सामानहरू रेडी गर्दै जानेछु। म चाहिँ टमाटर सफा गरेर काट्न जाँदैछु। अनि सलादको लागि काँक्रा पनि सफा गरेर काट्नेछु। भिडियो अलि लामो हुने भयो, हजुरहरूलाई कस्तो लाग्दैछ भिडियो हेरेर साथ दिनुहोला।
मैले चाहिँ सलादको रूपमा काँक्रा चाहिँ काटिसकेँ। अब टमाटर काट्दैछु। टमाटरको यो फेदको भाग चाहिँ त्यति पाक्दैन, त्यही भएर मैले यसलाई काटेर फालिदिएँ। अब म सजिवनमा मिक्स गर्नको लागि आलु तासेर काट्न लाग्दैछु। अब म यसलाई आवश्यक मसलाहरू रेडी गर्न जाँदैछु। मैले यसमा लिएको छु लसुन, लसुन केलाउँदैछु म। मैले लसुनसँगै यहाँ मरिच अनि दुईवटा रातो सुकेको खुर्सानी लिएको छु। मैले यहाँ तेलमा फुराउनको लागि तेजपत्ता पनि लिएको छु। म अब यो लसुन, मरिच र खुर्सानीलाई पिस्न जाँदैछु सिलौटामा। मैले लसुन, मरिच र खुर्सानी पिसिसकेको छु। अब म यसलाई एउटा बटुकोमा राख्नेछु। र मसँग भएको मसला भनेको मिट मसला हो। यो मसँग थियो, त्यही भएर मैले यही युज गरेँ। तपाईँहरूले जुन मसला युज गर्दै हुनुहुन्छ त्यही युज गर्दा हुन्छ। मैले चाहिँ पिसेको यो लसुन र खुर्सानीको पेस्टमा चाहिँ यो मसला थोरै पानी राखेर मिक्स गरिदिएँ। यसलाई आवश्यक सामानहरू मैले सबै रेडी गरिसकेँ अनि मैले ग्यासमा कराई बसाएँ अनि कराईमा तेल राख्दैछु। तेललाई अलिकति तात्न दिएँ अनि मैले तेलमा चाहिँ तेजपत्ता फुराइदिएँ। यसलाई यत्तिकै छोडिदिएँ एकछिनको लागि। अब यो तेजपत्ताको हल्का कलर आइसकेको छ। अब म यसमा आलु फ्राई गर्न जाँदैछु। आलुलाई मैले हल्का फ्राई गरेँ अनि म यसमा अब सजिवन हाल्न जाँदैछु। मैले सजिवन हालिसकेँ। अब यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ 5-10 मिनट जति। यसलाई चाहिँ चलाउँदै अनि 1-2 मिनट छोपिदिने अनि फेरि चलाउने र छोप्ने, त्यस्तै गरेर फ्राई गर्दै पाक्न दिनुपर्छ। हल्का कलर चेन्ज भइसकेको छ सजिवनको, फ्राई हुँदैछ। फेरि छोपिदिनेछु पाक्नको लागि। मैले छोपेको प्लेट चाहिँ निकालिसकेँ, लगभग पाकिसकेको छ। अब मैले यसमा टमाटर राखिदिएँ। टमाटरसँगै मैले बेसार राखिदिएँ। मैले नुन पनि राखिदिएँ। अब यसलाई राम्रोसँग चलाएर फेरि छोपिदिनेछु टमाटर पाक्नको लागि।
मैले छोपेको प्लेटलाई निकालिसकेँ, फेरि अब चलाउँदैछु। अब यसमा अघि नै रेडी गरेको मसला हाल्न जाँदैछु। मसला हालिसकेँ मैले। अब यसलाई राम्रोसँग चलाएर फेरि मसला राम्रोसँग लाग्नको लागि चाहिँ फेरि छोपिदिनेछु। एक मिनट जति छोपेर पकाएँ अनि फेरि मैले प्लेट निकालेँ। अब यसलाई राम्रोसँग चलाएर अब लगभग पाकिसक्यो यो। अब म यसमा रसको लागि पानी राखिदिनेछु। हजुरहरूले कतिको रस खान मनपर्छ त्यो अनुसार रस राख्न सक्नुहुनेछ। मैले यहाँ रसको लागि पानी राखिदिएँ। अब म यसलाई उम्लिनको लागि छोडिदिनेछु। यसलाई मैले 4-5 मिनट चाहिँ राम्रोसँग उम्लिन दिएँ। अब यो पाकिसकेको छ, खानको लागि रेडी भएको छ। अब हजुरहरूले जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र यसै गरी बनाएर खानुहोला। र फेरि पनि भन्न चाहन्छु, मेरो युट्युब च्यानलमा चाहिँ जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला है भन्न चाहन्छु। र यो भिडियोबाट छुट्टिन चाहन्छु। नमस्ते।